अहिले डिपिआरपी प्लान्ट बनाउने चरणमा हामी छौँ। त्यो हुँदाखेरि हाम्रो सप्तरी जिल्लामा बग्ने विभिन्न नदीहरू, विशेष गरी यो सप्तकोशी नदीले के कति ठाउँमा डुबान गर्छ, के के ठाउँमा यसको असर देखिन्छ, त्यो ठाउँहरू पहिचान गर्ने, यहाँका स्थानीयहरूलाई बसेर सुरक्षित ठाउँमा राख्ने, सुरक्षित स्थानको खोजी गर्ने र आवश्यकता अनुसार उनीहरूलाई के के सहायता गर्न सकिन्छ विगतसम्म संलग्न सबै निकायहरूको साझेदारीमा समन्वयमा तिनीहरूलाई चाहिँ व्यवस्थापन गर्ने गरी हामीले अगाडि बढिरहेका छौँ।
जल सतहको स्तर अनुसार अब यसमा चाहिँ सबैभन्दा ठुलो कुरा भनेको समयमा अब यसको ढोकाहरू खोल्ने र व्यवस्थापन गर्ने कुरा हो। त्यसको लागि हाम्रा सबै सुरक्षा अधिकारीहरूसँग यसको पानीको प्रत्येक घन्टाको रेकर्ड हामीसँग आउँछ। त्यो अनुसार हामीले चाहिँ यहाँ समन्वय गर्छौँ र अरू त्यसमा भोलि सम्भावित अरू जोखिम नआओस् भन्ने हिसाबले हामीले प्रिकसनहरू अप्नाइरहेछौँ र दुवै पक्षको निरन्तर समन्वयमै छौँ हामी। मनसुन सुरु भइसकेको छ, त्यो हिसाबले चाहिँ अब यो कोशी नदीको विगतको हाम्रो एक्सपिरियन्स पनि छ, त्यसका आधारमा चाहिँ हामी यहाँ यसको व्यवस्थापनको कुरा, सूचना आदान प्रदानको कुरा हामीले निरन्तर निगरानी पनि गरिरहेछौँ।